गणतन्त्रको अन्त्य गर्दै देशमा राजतन्त्र स्थापना गर्नुपर्छ भन्दै आजबाट नवराज सुवेदीको नेतृत्वमा रहेको संयुक्त जनआन्दोलन समितिले चरणबद्ध आन्दोलन सुरु गरेको छ। आन्दोलनमा नेताहरूले विभिन्न रङको छाता ओढ्दै आफ्नो सहभागिता जनाएका छन् भने राजावादी आन्दोलन सुरुको दिनमै झडपमा परिणत भइसकेको छ। आफ्नो सिक्री चोरेको भन्दै झडप भएपछि आन्दोलनमा घुसपैठ गरेको भन्दै दुईजनालाई प्रहरीको जिम्मा लगाइएको छ। आज गणतन्त्र दिवसकै दिनमा यही गणतन्त्र फ्याल्नुपर्छ भन्दै राजावादीहरू एकजुट भएर सडकमा निस्किएका छन् भने उता सत्तारूढ दल एमाले हातमा प्रतिकारात्मक तरवार र भालासहित लिएर गणतन्त्र दिवसलाई जित र उत्सवको रूपमा मनाउन सडकमा निस्किएका छन्। यसरी आज दिनभर राजधानीको मुख्य मुख्य स्थानहरूमा अत्याधिक ट्राफिक जाम भएको छ भने नेताहरूको चटकले गर्दा हामी काममा हिँडेको सर्वसाधारणले शास्ति भोग्नु परेको भन्दै जाममा परेका नागरिकहरूले गुनासो गर्नुको साथसाथै विरोध जनाएका छन्। पछिल्लो समय राजावादीहरूले क्रमशः आफ्नो सक्रियतालाई बढाउँदै लान थालेका छन्। यहीबीच अहिले सबै राजावादीमा आस्था राख्नेहरू र हिन्दू धर्मको विभिन्न सङ्घ सङ्गठनहरू पनि एकजुट भएर अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जग हल्लाउने कोसिस गरिरहेका छन्। यसरी राजावादीहरूको सक्रियता बढ्नु र नागरिकहरूले यो गणतन्त्र भन्दा त राजै पो ठिक हो कि के हो भनेर सोच बनाउँदै लानुमा आफूहरूलाई गणतन्त्रको पिता सम्झने हालका यी वरिष्ठ नेताहरूकै हात छ। उदाहरणको लागि हेर्नुहोस्, हिजो भर्खरै मात्रै 23 जना व्यक्तिलाई इँटा भट्टामा जिउँदै जलाएर मारेको आरोपमा जिल्ला अदालतले जन्मकैदको सजाय तोकेको काङ्ग्रेसका नेता आलमलाई उच्चले चट्ट लगाएर सफाई दिनु, यति ठुलो स्क्याम यानि कि भिजिट भिसा प्रकरण बाहिरिँदा पनि गृहमन्त्रीलाई सत्तारूढ दलहरूले छानबिनको लागि सघाउनु पर्छ भनेर भन्नु त कहाँ हो कहाँ हो, उल्टै सुनपानीले छर्कनु, सहकारी ठगीमा सत्तारूढ दलका अधिकांश नेताहरू जोगाइनु, पोखरामा 14 अर्बको एयरपोर्ट बनाउँदा 10 अर्बभन्दा माथि भ्रष्टाचार हुनु, सरकारी जग्गा कानुन नै बनाएर कार्यकर्ता र भूमाफियाहरूलाई बाँड्न खोज्नु आदि इत्यादि यस्ता धेरैवटा कारणहरूले गर्दाखेरि अहिले देशमा जनताहरू यो गणतन्त्रमा दलतन्त्रले जुन लुट मचाइरहेको छ योभन्दा त बरु कतै राजा नै ठिक थियो कि, राजा आयो भने बरु केही सुधार हुन्छ कि नेपाल भन्ने जस्तो त्यो भावनामा पुगिसकेको देखिन्छ र धेरै जनताहरू त्यतातिर डाइभर्ट भएको पनि देखिन्छ। र अहिले देशमा राजतन्त्रको अथवा राजावादीहरूको सक्रियता बढ्नुमा यी अहिलेका काङ्ग्रेस एमाले माओवादीकै नेताहरूले टेवा पुर्याइरहेको छ, उनीहरूकै कारणले गर्दाखेरि झन् बढेको छ भनेर हामी यहाँबाट प्रश्न भन्न सक्छौँ। अब विशेष गरिकन विश्वभरमा हेर्ने हो भने, विश्वको इतिहासलाई हेर्ने हो या विश्वको परिप्रेक्ष्यलाई हेर्ने हो भने गणतन्त्रभन्दा उत्तम व्यवस्था कहीँ पनि छैन, केही पनि छैन। गणतन्त्र एउटा यस्तो व्यवस्था हो जहाँ भोलि तपाईँ र म पनि त्यो ठाउँमा पुगेर हामीले शासन र सत्ता चलाउन सक्छौँ। तर अहिले हाम्रो देशमा गणतन्त्रको नाममा, नाम चाहिँ गणतन्त्र, आज गणतन्त्र दिवस पनि भन्छौँ, तर गणतन्त्रको नाममा यी नेताहरूले दलतन्त्र स्थापना गरेको छ। वास्तवमा आज नेपालमा भन्ने हो भने नाम मात्रैको गणतन्त्र छ। अहिले हाम्रो देशमा चाहिँ गणतन्त्र नभएर दलतन्त्र छ। यिनीहरूले हरेक ठाउँमा आफ्नो भागबन्डा लगाएको छ। अदालतमा न्यायाधीश आफ्नो भागबन्डामा गर्छ, होइन, तपाईँको गभर्नर आफ्नो भागबन्डामा गर्छ, हरेक ठाउँमा राजदूत गर्नु पर्यो भागबन्डामा, जहाँ पनि दलको भागबन्डा छ, जहाँ पनि दलको नियुक्ति छ, शिक्षकदेखि लिएर विद्यार्थी सङ्गठनदेखि लिएर कुनै यस्तो एउटा ठाउँ छैन जहाँ चाहिँ दलको भागबन्डा नहुने, त्यस्तो कुनै पनि ठाउँ छैन। अब अहिले देशमा सबैभन्दा सर्वोच्च निकाय भनेको अदालत हो, सर्वोच्च अदालत हो, यो एउटा न्यायको सबैभन्दा माथिल्लो निकाय हो। तर त्यही निकायमा पनि दलले आफ्नो भागका मान्छेहरू पठाउन थालेपछि कसरी त्यहाँ चाहिँ निष्पक्ष रूपमा काम हुन्छ अनि देशैभर कसरी निष्पक्ष रूपमा काम हुन्छ भन्ने प्रश्न उठ्नु स्वाभाविक नै हो। त्यस कारणले गर्दाखेरि यदि यो देशमा यो दलतन्त्रको अन्त्य भएर साँच्चै गणतन्त्र स्थापना हुने हो भने फेरि जनताहरू त्यसैमा खुसी हुन्छन्, तर विडम्बना त्यो हुन सकेको छैन। र त्यो गर्नको लागि देशमा साँच्चै गणतन्त्र स्थापना गराउन सक्ने एउटा पार्टी, एउटा व्यक्ति, गतिलो व्यक्ति जसले चाहिँ गणतन्त्रको मर्म र भावनालाई जनता सामु लगाउन सक्ने, जनता सामु लान सक्ने व्यक्ति नआएको खण्डमा भने नेपालमा गणतन्त्रको भविष्य निकै धरापमा भएको देखिन्छ। र माओवादी एमालेहरूले सडकमा 2-4 हजार मान्छे उफार्दैमा गणतन्त्र जोगिन्छ, हामी यस्तो र उस्तो भन्दैमा जोगिन्छ भन्ने हामीलाई लाग्दैन। किनभने अहिले हाम्रो देशमा नेताहरूलाई, सरी जनताहरूलाई चाहिँ तन्त्र पन्त्र भन्दा पनि कसरी हुन्छ, सुशासन चाहिएको छ, देशमा रोजगारी चाहिएको छ, देशभित्र चाहिँ एउटा चाहिँ होइन सबै कुराहरू देश निर्माण भएको जनताहरूले हेर्न चाहेका छन्। तर यहाँ नेताहरू खालि यो तन्त्रको नाममा लडेको छ, तन्त्र जोगाउनु पर्छ भनेको छ, तन्त्र फ्याल्नुपर्छ भनेको छ। यसमै लागिरहँदाखेरि यो व्यवस्था जोगिन सक्छ त भन्ने एउटा प्रश्न उठ्नु स्वाभाविक हो। र पछिल्लो समय राजावादीको आन्दोलनमा निकै सक्रियताको साथ जनताहरू देख्न सकिन्छ। आज पनि एमालेको भन्दा राजावादीको आन्दोलन निकै ठुलो देख्न सकिन्छ र एमालेको केही मात्रामा मानिसहरू थिए भने राजावादीमा अहिले दसौँ हजार मानिसहरू उपस्थित भइसकेका छन्। र यो आन्दोलन आजबाट सुरु गर्ने र यो गणतन्त्रको अन्त्य नभएसम्म आन्दोलनलाई निरन्तर अगाडि बढाउने भनेर त्यो समितिले भनेको छ। तर के हुन्छ त्यो भने हेर्न बाँकी नै छ। र सकेसम्म यो यस्ता आन्दोलनहरू चाहिँ एकदमै शान्तिपूर्ण तरिकाले अगाडि बढोस्। फेरि चैत 15 गतेको घटनालाई कसैले पनि सम्झिनु नपरोस् या हामीले भन्न नपरोस् र त्यो दिन नआओस् भनेर भन्न चाहन्छु। र सबैजनाले संयमता अपनाउन आवश्यक छ। बाँकी अब यो देशमा गणतन्त्र कि राजतन्त्र भन्ने कुरा आम जनताको हातमा निर्भर भइसकेको अवस्था आएको छ र तपाईँको धारणा के छ यसमा कमेन्ट गर्नुहोला।